मन्त्रीज्यूलाई मेरो एउटा निवेदन गर्नु पर्यो। यो पिएसओ भनेको के हो मैले बुझिनँ। सबैसँग छ अहिले, हेर्नुहोस्, सबैले पुलिस ल्याएर कुदे कुदेछ, चौकी खाली छ। के भएर यस्तो भएको यो? मैले अस्ति एसपीलाई भनेको त्यहाँ चाहिँ 7 जना मात्रै रहेछ, पठाइदिनु भनेको। अनि कतिपय ठाउँमा यो त देख्छु सबै मान्छेसँग पिएसओ, जो दौरासुरुवाल कोट लगायो उसको पिएसओ छ। के भएर यस्तो हुन्छ? होइन, सबैको पिएसओ छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको छ, यसो गर्नु हुँदैन। यो लोकतन्त्रको खिलाफमा छ। यसले गर्दाखेरि जनतालाई हामीले सुशासन दिने हो भने राम्रो धन्यवाद दिनु गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्कै करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाय भन्ने वातावरण बन्न सक्छ। यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या। यो काम गऱ्यो भने यो ऐन पनि राम्रो बन्छ। यो ऐन मलाई त लाग्छ सरकारले सबले धन्यवाद दिनुभयो, सरकारको काम हो नि, किन धन्यवाद दिनुभयो सरकारलाई? काम होइन त, उसले त ल्याउनु पर्यो कानुन, नियम बनाउनु पर्यो, मुलुकलाई अगाडि लानु पर्यो नि त, उसको परिभाषित काममा पर्ने चिज हो। मलाई लाग्छ अन्तमा सभापतिज्यूलाई मेरो निवेदन छ, यहाँ पास भएका यो सार्वभौम हो, यसलाई तलमाथि नगरिकन पास गराउनु तपाईँले लिडरसिप गर्नु पर्यो, गर्नु जरुरी छ भन्ने कुरा राख्छु। अन्तमा धन्यवाद छ।